शिक्षकहरूलाई झोले शिक्षक भनेर भन्छन्। 84 सालमा एउटा शिक्षक पार्टी खडा गरेर 84 सालपछि शिक्षा ऐन आफै लेख्छन् शिक्षकले।
प्रधानमन्त्रीले त 27 कि 28 अङ्क ल्याउनु भएको छ होइन र? त्यसो भए उहाँ योग्य कि अयोग्य? उहाँ कुन आधारमा कुर्सीमा बस्ने? त्यसो भएदेखि उहाँले त्यो छोड्नु पर्यो कि परेन? शिक्षकले 90 ल्याउनु पर्ने, यिनले 27 ल्याउँदा 28 ल्याउँदा पनि सरकारमा रहिरहन यिनीहरूको नैतिकताले सुहाउँछ।
यी कर्मचारीले पनि यी नेतालाई घुमाइदिन्छन् होला क्या, कानुनमा यस्तो छ के रे हजुर भन्ने, जति पनि ऐनहरू तपाईँको पास हुन नदिने होइन, कानुनमा भएका छिद्र र प्वालहरूको प्रयोग गरेर जनतालाई चाहिँ दुःख दिइरहने खालको प्रवृत्ति त होइन भन्ने कुरा पनि एउटा गम्भीर।
शिक्षकले राजनीति गरेको होइन, अझै पनि राजनीतिक दलका नेताहरू शिक्षकमाथि र विद्यालय क्षेत्रभित्र उनीहरू राजनीति गर्न चाहन्छन्। हामी यो पटक्कै चाहँदैनौँ।
विधेयकमा सहमति जुटिसकेर संसदमा पेश हुँदाखेरि तिनवटा पदलाई बाहेक भनेर जाने देश हो यो। संसदबाट पास भइसक्यो।
हिजो त्यत्रो आन्दोलन गरेर, त्यत्रो सहमति गरेर ती सहमतिका बुँदामा टेक्दै नटेकिकन उहाँहरूले चाहिँ लक गऱ्यौँ भन्न सुहाउँछ। हिजोको सहमति कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? प्राइमरी तृतीयमा छिरेको शिक्षक, मावि तृतीयमा छिरेको शिक्षक 22 वर्षसम्म एउटा बढुवा हुँदैन के? किन हुँदैन? शिक्षकको मूल्य के भने यो पारदर्शी छैन। अनि उहाँहरू के भन्नुहुन्छ, 90 अङ्क चाहिँ ल्याउनै पर्ने अरे, 90 अङ्क नल्याएको चाहिँ बढुवै नहुने अरे। त्यसो हो भने आफैले प्रश्न निकालेर आफैले मूल्याङ्कन गरेर आफैले जाँचेर ल्याएको उहाँको त मन्त्री आफ्नो अयोग्यताले मन्त्री पद छोड्नु भएको छ, त्यो प्रतिशोध अहिले शिक्षकलाई चाहिँ समितिमा, शिक्षा समितिमा बसेर उहाँले बोक्नु भएको छ। दुईवटा पार्टीका सचेतकहरू शिक्षा मन्त्री सहित बसेर चाहिँ उहाँहरूले गृहमन्त्री सहित बसेर सहमति गरिसकेपछि अब हामीले कसलाई विश्वास नगर्ने? विश्वास नगरेर कुनै विकल्प छ हामीसँग? यदि छिटोभन्दा छिटो शिक्षकका माग मुद्दाहरूलाई सम्बोधन गरेर शिक्षा विधेयक आएन भने हामी पुनः सडकमा आउँछौँ। शिक्षकले पढाएका विद्यार्थीहरू त अन्तर्राष्ट्रिय बजारमा त खपिरहेका, बिकिरहेका छन् नि त, अन्तर्राष्ट्रिय बजारमा उनीहरू प्रतिस्पर्धा गर्न सफल भएका छन् नि त। तर समस्या के हो यहाँ? उनीहरू चाहिँ यहाँको चाहिँ शिक्षा गुणस्तरहीन होइन कि यहाँको शिक्षा गरिखाने शिक्षा भएन, यहाँ टिकाउने शिक्षा भएन क्या। अब यो पोलिसी बनाउनु पर्यो नि त, त्यही अनुसारको पोलिसी ल्याउनु पर्यो।
सार्वजनिक पद धारण गर्ने मान्छेले पनि भ्रष्टाचार गर्ने ल प्रतिष्ठाको विषयलाई जोडेर त्यो हिसाबले गर्दाखेरि यो सबै बिग्रिँदै आएको हो। यसलाई कहीँ न कहीँबाट शिक्षा र स्वास्थ्यलाई व्यवस्थित लिएर जानुपर्छ, गरेर जानुपर्छ भन्ने हामी सबैको मान्यता हो र त्यो मान्यतामा म फेरि एकदम दृढ छु होइन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार, यति बेला हामी यो प्रज्ञा प्रतिष्ठान भवन बाहिर छौँ। विशेषतः आज शिक्षकहरूको यहाँ विशेष भेला कार्यक्रम पनि रहेको छ। पछिल्लो समय शिक्षा विधेयकका विषयमा विभिन्न खालका चर्चा भइरहेका छन्। बानेश्वरमा लामो समय शिक्षकहरू, देशभरिका शिक्षक, सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरू सडकमा आएर आफ्ना माग सम्बोधनका लागि आउनुभयो। उहाँहरूलाई सरकारले भलै त्यो घर फर्काए तापनि अहिले शिक्षा विधेयक समितिमा केही दिन अगाडि चर्चाको विषय पनि बन्यो। उहाँहरूले लामो यो प्रयास भनौँ न आन्दोलन गरिरहँदाखेरि त्यसको उपलब्धि चाहिँ के पाउनुभयो? आज फेरि काठमाडौँ आइरहँदा त्यो शिक्षा विधेयक यसपटक हामी लगेरै जान्छौँ भनेर उहाँले जुन दाबी गर्नुभएको थियो त्यो आउनुभयो कि भएन भन्ने विषयमा केन्द्रित रहेर दुईजना चर्चित अनुहार तपाईँले देखिसक्नु भएको छ। अब धेरै परिचय उहाँहरूको दिन जरुरी छैन, किनभने यहाँले चिनिसक्नु भएको छ। हामीसँग दुईजना व्यक्तित्वहरू हुनुहुन्छ, हामी उहाँसँग समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सुरुमा म होमराज सरबाटै सुरुवात गर्न चाहेँ। सर नमस्कार, स्वागत गरेँ।
हस्, धन्यवाद छ।
के छ, आराम हुनुहुन्छ?
हजुर
आज फेरि काठमाडौँमा?
हजुर, काठमाडौँमा मेरो बसाइ काठमाडौँ नै हो होइन, पहिल्यैदेखि हजुरहरूलाई थाहा पनि होला। र आज चाहिँ हामी यो विशेषतः यो शैक्षिक भनौँ न राष्ट्रव्यापी शैक्षिक साङ्गीतिक महायात्राको शुभारम्भ कार्यक्रम, यो चाहिँ लागु औषधको दुर्व्यसनी का विरुद्धमा जनचेतना कार्यक्रम भएको हुनाले आज नेपाल सामुदायिक विद्यालय कर्मचारी सङ्घको कार्यक्रममा छौँ आज हामी।
शिक्षक भन्ने बित्तिकै सबैको साझा अभिभावकका रूपमा पनि हामीले लिनुपर्छ, गुरुका रूपमा होइन। हामीले केही दिन अगाडि गुरु पूर्णिमा पनि मनायौँ होइन, गुरुहरूलाई सम्झिने विशेष दिन।
हजुर हजुर
गुरुहरूलाई राज्यले हेर्न सकेन, राज्यले देख्न सकेन अथवा उहाँहरूलाई चाहिने सेवा सुविधाका विषयमा राज्य अनदेखा भयो भनेर तपाईँहरूको लामो आन्दोलन, कहिले नाचेर गाएर विभिन्न खालका बानेश्वरमा आन्दोलन गर्नुभयो, उपलब्धि पाउनुभयो।
हजुर हजुर।
के छ त्यसको पछिल्लो परिणाम?
उपलब्धि त अब लगभग लगभग शून्य प्राय नै छ, किनभने गत असारको 15 गतेभित्रमा शिक्षा विधेयक संसदमा पेश गर्ने भनेर शिक्षक महासङ्घसँग एक प्रकारको सहमति भएको थियो, जसले गर्दाखेरि 29 दिनसम्म बानेश्वरको सडकमा हैन लामो आन्दोलन भएको थियो र त्यो आन्दोलन त्यो सहमतिले स्थगित गराएको थियो र अहिलेसम्म संसदमा पेश नहुनु चाहिँ यो दुर्भाग्य नै हो। कहीँ न कहीँ सम्बन्धित पक्षहरू शिक्षकका मागलाई पुरा गरेर हैन नेपालको सार्वजनिक शिक्षाको गुणस्तरलाई चाहिँ उकास्नलाई कतै हेलचक्राइ गरेको त छैन भन्ने गम्भीर प्रश्न सबैमाझ खडा भएको छ।
अब म्यामबाट सुरु गरेँ। म्याम, के छ पछिल्लो राजनीतिक यो आन्दोलनभन्दा बाहिर रहेर शैक्षिक आन्दोलनमा तपाईँहरू होमिनुभयो, सडकमा यहाँका आवाज बुलन्द धेरैले चिन्ने मौका पनि पाए, बुझ्ने मौका पनि पायो, एकाएक यहाँलाई चाहिँ एउटा शिखरमा चाहिँ पुर्याउने अवस्था रह्यो, तर त्यसको उपलब्धि चाहिँ यहाँले कतिको महसुस गर्नुभयो, लिनुभयो कि भएन?
यस्तो छ, अब हामी हाम्रो व्यक्तिगत हितका लागि भन्दा पनि समग्र शैक्षिक व्यवस्थापनका लागि हामी सडकमा आएका थियौँ। 28 सालदेखिबाटको जुन हाम्रो शिक्षा ऐन छ त्यो ऐनलाई समय सापेक्ष र व्यवहारिक बनाउनुपर्छ। अहिले हाम्रा युवाहरू विदेशिने क्रम बढिरहेको अवस्थामा युवा बिकाऊ होइन टिकाऊ ऐन ल्याऊ भनेर हामी सडकमा आएका हौँ र यो सडकमा आउने क्रम पटक पटक भएको पनि हो र शिक्षक सरकारको पक्षबाट हामीलाई चाहिँ सहमति गर्ने कार्यान्वयन नगर्ने काम त पहिला पनि भएको हो। यद्यपि यो पटकको 29 दिनको आन्दोलन सकेर हामी फर्किँदै गर्दा 29 दिनसम्म हामी सडकमा रहिरह्यौँ, तैपनि अब हामी त विद्यार्थीप्रति संवेदनशील त हुनैपर्छ र अन्ततः ऐन सडकबाट लेखिने कुरा पनि थिएन। ऐन लेख्नको लागि त अब हामीले समय पनि दिनुपर्थ्यो, उहाँहरूले समय माग्नुभयो। असारको 15 भित्रमा हामी जसरी पनि ऐन जारी गराउँछौँ भनेर हामीलाई प्रतिबद्धता दिए जनाएपछि 9वटा बुँदा हामीले तत्कालै चाहिँ शिक्षा मन्त्रीज्यू मन्त्री स्तरीय निर्णयबाट 9वटा बुँदाहरूमा सहमति गरेर कार्यान्वयन गरेर अनि हामी घर फर्कियौँ। हामी असार 15 सम्म शिक्षाका यी माग मुद्दाहरू र शिक्षा ऐन प्रतिनिधि सभामा दर्ता हुन्छ भन्ने ठुलो व्यग्र प्रतीक्षामा थियौँ। यद्यपि सरकार आन्तरिक खिचलो अथवा भनौँ भित्र के पकाइरहेको छ त्यो हामीले बुझ्न सकेका छैनौँ। आफूले गरेका सहमति कार्यान्वयन गर्न अहिले सरकार पछि हटिरहेको अवस्था छ। यद्यपि हामी पछि हट्नेवाला छैनौँ।
पछि हट्नेवाला छैनौँ। असार 15 को
महासङ्घले विज्ञप्ति निकालिसकेको छ। यदि 2 गतेसम्म, साउनको 2 गतेसम्म पनि शिक्षा यो विधेयक प्रतिनिधि सभामा दर्ता हुँदैन भने हामी आन्दोलनका कार्यक्रम फेरि पुनः घोषणा गर्छौँ 2 गते।
किन, के कारण रहेछ म्याम? 15 दिन अब बितिसक्यो, 15 भन्दा हामी पछाडि छौँ, साउनको 1 गते भोलि लाग्दैछ, किन यो अवस्था रह्यो, किन यो अड्काउने अड्किने अवस्था रह्यो?
यो छ। अब यो त खासमा यो प्रश्न सरकारलाई गर्नुपर्ने प्रश्न हो हैन, किन यो ऐन अड्किँदैछ? आफैले गरेको सहमति कार्यान्वयन गर्न आफै मान्दैन। निजी क्षेत्रको कत्रो वर्चस्व छ, बर्बरी छ यहाँ। त्यस कारणले गर्दा सायद निजीका सञ्चालकहरू, शैक्षिक माफियाहरूले नै यसलाई रोकेका हुन् भन्ने हाम्रो पूर्ण ठेगान छ।
होम सर यही हुनुहुन्छ। अब यो निजीका कुरा आइहाले, शैक्षिक माफिया बढ्दो रह्यो, शिक्षा क्षेत्रमा राजनीतिकरण बढी भयो, निजी क्षेत्रले सामुदायिक क्षेत्रलाई हेर्ने त्यो नजर नै फरक छ भनिरहँदा तपाईँ एउटा निजी विद्यालयको सञ्चालक जसले सामुदायिक विद्यालयका लागि
सञ्चालक भन्नाले नि म पूर्णकालीन सञ्चालक होइन। अब मेरो इतिहास हेर्नुभयो भने विगतमा मैले आंशिक रूपमा पूर्णकालीन रूपमा विभिन्न शिक्षण संस्थाहरूमा काम गर्दै आएँ। अब अहिले मेरो सहकर्मी साथीहरू कोही सामुदायिकमा हुनुहुन्छ, इभन मेरो शिक्षकहरू पनि अहिले शिक्षक नै हुनुहुन्छ र मेरो विद्यार्थीहरू पनि अहिले सामुदायिक विद्यालयको शिक्षकहरू हुनुहुन्छ। मैले त्यही बानेश्वरमा मैले भेट्ने अवसर मैले पाएँ होइन। अब पक्कै पनि हजुरले जुन प्रश्न मलाई तेर्स्याइराख्नु भएको छ होइन, अब वास्तवमा
धेरैले तेर्स्याउनु भएको छ, मान्य पूर्व मान्यज्यूहरूले नै मन्त्री भइसकेका व्यक्तिले नै तेर्स्याउनु भएको छ।
होइन होइन मैले गिरिबन्धु अब म मेरो विषयमा निज, किनभने हिजो विद्यालय चलाऊ भनेर दियो होइन, चलाऊ भनेर दियो, मैले त्यो अन्तर्गत स्वरोजगारको हिसाबले एउटा सानो विद्यालयमा थोरै लगानी गरेको, विभिन्न संस्थाहरूमा आंशिक काम गरेको हिसाबले मात्रै। अब माननीयले के के भन्नुभयो, उहाँले त के पनि भन्नुभएको छ भने बानेश्वरमा भाइरल हुनलाई आएर नाच्यो, सामुदायिक विद्यालयका शिक्षकहरूलाई उचाल्यो भनेर भन्नुभएको छ। अब उहाँलाई जस्तो अन्टासन्टा मचाएर मलाई भाइरल हुनु पनि छैन होइन। अब मेरो भिडियो पहिल्यैदेखि मैले 4 वर्ष जति हुन लाग्यो टिकटक चलाउन थालेको, त्यो पहिल्यैदेखि हेर्नुहुन्थ्यो।
भनेको अटोमेटिक भाइरल हो
र अहिले चाहिँ झन् उहाँहरूले मेरो भिडियो डाउनलोड गरेर आफ्नो प्रोफाइलबाट नियोजित तरिकाले सेयर गरिदिनु भएको रहेछ। त्यो हिसाबले भोलि मैले राज्यले दिएको कानुन अनुसार मेरो चाहिँ आफ्नो भित्री मान्यता जहिले पनि शैक्षिक गुठी हो, त्यसमा गएर विद्यालय मैले सञ्चालन गर्न त्यसलाई चाहिँ मलाई छुट छ। हिजो मलाई सीमित अलिक म्याच्योर्ड मान्छेहरूले मात्रै चिन्नुहुन्थ्यो भने अहिले मलाई बच्चा बच्चाले चिन्ने बनाइदिनु भएको छ उहाँहरूलाई त म धन्यवादै भन्न चाहन्छु। तर अब बाँकी रह्यो कुरा के त, शिक्षा ऐन किन दर्ता हुन सकेन शिक्षा विधेयक संसदमा भन्ने विषयमा धेरै कुराहरू गम्भीर कुराहरू छन्। जस्तो बाल विकासका कुराहरू छन्। बाल विकासको शिक्षकहरूलाई हजुरको शिक्षक भनेर सम्बोधन गर्ने कि नगर्ने भन्ने कुराहरू भएका छन्। अब त्यसै गरी निजी विद्यालयका कुराहरू झन् पेचिला छन्, किनभने शिक्षा मैले त पटक पटक भन्दै आइरहेको, निजी विद्यालयको आधा पाटो भनेको शिक्षा ऐन हो। शिक्षा ऐनमा निजी विद्यालयको व्यवस्था जस्तो शुल्क कति लिनुपर्ने, भर्ना शुल्क कति लिनुपर्ने, वार्षिक शुल्क लिनुपर्ने, अनि निजी विद्यालयका कर्मचारीहरूको तलब सेवा सुविधा के हुने भन्ने नलेखिकन त शिक्षा ऐन जारी हुँदैन। मैले हिजो बानेश्वरको रोडमा पनि बसेर यो कुरा भनेको हो, अहिले पनि यो कुरा फेरि दोहोऱ्याउँछु।
भनेको तपाईँ उचाल्न त आउनु भएको होइन, त्यो आन्दोलनमा भाइरल हुन, डान्स गर्न, शिक्षिकालाई पनि डान्स सिकाउन आउनुभयो भन्ने खालको आरोप तपाईँमाथि लाग्यो।
होइन, पक्कै पनि त्यो होइन। अब यो होइन, यो त आम मान्छेले भन्ने कुरो हो।
अब
अब जस्तो डान्स गरिरहँदाखेरि उहाँ म्याडमले पनि राम्रो डान्स गर्नुहुँदो रहेछ। अब मेरो डान्स साथीहरूले पहिल्यैदेखि हेर्नुहुन्थ्यो, उहाँ म्यामलाई पनि धेरै साथीहरूले कर गर्नुभयो, ल होम सर र तपाईँ दुईजना नाच्नु पऱ्यो भनेर हामी डान्स गरियो, भाइरल भयो। अब म प्रसङ्ग जोड्छु ल, भाइरल भयो र पहिल्यैदेखि मिडियाको साथीहरूले पनि धेरै बोल्ने, होम सरले केही अलिकति बोलिदियो भने भ्युज पनि जान्छ, अलिकति टिआरपी सिआर पनि आउँछ, डलर पनि आउँछ भन्ने आश सबैको हुन्छ। यो पनि राम्रो विषय पनि हो, किन हामीले दुई चार शब्द राम्रो शिक्षकको हकहितको लागि बोलिदिँदा, शिक्षाको सुधारको लागि बोलिदिँदा र साथीहरूले पनि डलर आउँछ भने यो भन्ने राम्रै चिज भयो होइन। यसरी बोलिदिँदा मैले एउटा शब्द भनेको थिएँ, यदि सरकार गैर संवेदनशील नभइकन शिक्षकका मागहरू पुरा गर्नलाई यदि सरकारले उदासीनता देखाउँछ भने, होइन, शिक्षा ऐन जारी गर्नलाई उदासीनता देखाउँछ भने मैले प्रष्ट रूपमा भनेको थिएँ र आज पनि भन्छु। र मेरो लाइभमा आएर त्यहाँ बानेश्वरको आन्दोलनमा भनिस् नि भन्नुभएको थियो, यदि यो भएन भने 84 सालमा निजी विद्यालयका तपाईँको 10 लाखभन्दा बढी शिक्षक कर्मचारी छन्, तपाईँको सामुदायिक विद्यालयका 4 लाखभन्दा माथि छन्। त्यसपछि उनका कर्मचारी हिसाब, उहाँहरूका घर परिवार हिसाब गर्नुहोस्, आफन्त इष्टमित्र हिसाब गर्नुहोस्, शिक्षकहरूलाई झोले शिक्षक भनेर भन्छन्। 84 सालमा एउटा शिक्षक पार्टी खडा गरेर 84 सालपछि शिक्षा ऐन आफै लेख्छन् शिक्षकले भनेर मैले भनेको हो।
ए 84मा शिक्षकको आफ्नै पार्टी हुन्छ, आफ्नै पार्टी खडा
हजुर हो, त्यो भइसके पछाडि यो मान्छे को रहेछ भनेर एकजना मित्रले, केन्द्रीय सदस्यसँग उठबस हुने मित्रले मलाई भिडियो पठाउनु भयो। चाहियो भने म त्यो लिङ्क अहिले म फेसबुकको हजुरको म्यासेन्जरमा देखाउँला। देखाइसके पछाडि म टिकाराम यात्रीजीको अन्तर्वार्ताको अगाडि थिएँ, त्यो एउटा लिङ्क पठाउनु भयो जुन चाहिँ मैले एउटा विद्यालयको निःशुल्क भर्नाको लागि मैले आह्वान गरेको थिएँ। इभन मैले सबै साथीहरूको स्कुलमा जहाँसुकै गए पनि स्कुलमा गइसकेपछि फोटो खिच्नुहुन्छ, हाल्नुहुन्छ, सर हाम्रो स्कुलको बारेमा पनि बोलिदिनुहोस् भन्नुहुन्छ, किनभने अलिकति भ्युज धेरै धेरै जाने भएको हिसाबले हो। र उहाँ मित्रले मलाई चाहिँ त्यो लिङ्क पठाइसके पछाडि होम सर त एकछिनपछि फोन गर्नुभयो, 5 मिनटपछि मैले कमेन्ट हेरेँ, कमेन्ट त पुरै गाली गलौज मात्रै गरेको छ। अब त्यो कमेन्ट त मैले तत्कालको लागि सहन सकिनँ नि त। अनि नसकेपछि उहाँले फेरि 5 मिनटपछि फोन गर्नुभयो, होम सर अब तपाईँलाई नैतिक र भौतिक रूपमा सिद्ध्याउँदैछन् पनि भन्नुभयो। अनि अर्को कुरा अब प्रसङ्ग जोड्दै जाउँला, तपाईँलाई कृत्यसम्म हाल्दैछन् भन्नुभयो। अब मैले केमा कृत्य गरेँ, मैले उहाँलाई भने सर मेरो र मेरो मिसेसको सिग्नेचर कृत्य गरेर हालेको, त्यो राम्रोसँग कुरा बुझ्नु होला भनेको मेरो फेसबुक र अब खेल होइन, माननीयले सत्ता पक्षसँग उठबस हुने मान्छेले मलाई लिङ्क पठाउनु भएको।
भनेको यो भन्ने सत्ता पक्षको मान्यले
अब सुन्नुहोस् ल, अनि त्यस पछाडि कृत्यसम्म, कृत्य त भएको छ मेरो सन्दर्भसँग जोडिएर कहीँ न कहीँ कृत्य भएको छ। मैले उहाँलाई प्रश्न भने मेरो कृत्य भयो, मैले त कृत्य गरेँ होइन सर, मेरो र मेरो म्याडमको सिग्नेचर स्क्यानिङ कृत्य गरेर गरिएको यो भनिसकेपछि कुरा के रहेछ त भन्नुहुन्छ भने मेरो फेसबुक र टिकटक पुरै खोताले छन्, पुरै खोताले छन्, सबै खोताले छन्।
सोसियल मिडिया जति जे जे छ सबै खोतलियो।
र म आज यो मिडिया मार्फत स्पष्ट भन्छु, मेरो फेसबुक र टिकटक पुरै ओपन छ। मलाई जीवी राईलाई नेपालमा ल्याए जस्तो खुलासा गरेर समाचार बनाइराख्नु पर्दैन। अझै हेर्नु होला मैले कुन कुन संस्थागत विद्यालयमा काम गरेँ भन्ने कुरा त्यहीँ प्रष्ट छ।
भनेको चरित्र हत्या गर्न खोज्यो यहाँको पनि भन्ने,
चरित्र हत्या गर्न खोजियो, यसो भयो। त्यो बेलामा मैले शिक्षकहरूको पक्षमा अघि मैले भने नि आवाज बुलन्द उठाइरहँदाखेरि पक्कै पनि तपाईँलाई चाहिँ अघि नै मैले जोडेँ, नैतिक र भौतिक रूपमा सिद्ध्याउँदैछन् भनेर कोही मित्रले भन्नुभएको थियो, लिङ्क पनि पठाउनु, भौतिक रूपमै पनि।
ए भनेको भौतिक रूपमै आक्रमण गर्ने किसिमको पनि त्यो धम्की आयो।
त्यस पछाडि म त छाँगाबाट झरे जस्तो भएँ क्या त्यतिखेर, किनभने कमेन्ट हेर्दा त पुरै गाली गलौज मात्रै आयो।
किन आन्दोलनमा गएकै कारणले होम सर?
आन्दोलनमा गएँ एक, अर्को चाहिँ शिक्षकहरूको मागका लागि चाहिँ मैले अलिकति प्रेसरै दिएँ नि त, जस्तो अन्तर्वार्ता लिन आउनुभयो नि त साथीहरू,
जस्तो म्यामले पनि धेरै अन्तर्वार्ताहरू पनि दिनुभयो, शिक्षकका आवाजलाई बुलन्द पार्ने एउटा मध्येको तपाईँ पनि हुनुहुन्थ्यो, त्यस्तो सर जस्तो के भयो कि भएन धम्की धाक आउने सत्ता पक्षबाटै?
त्यस्तो मलाई केही भएन।
म्यामलाई भएन होला।
म विशुद्ध सामुदायिक विद्यालयमा पढाउने शिक्षक नै हुँ। म विशुद्ध शिक्षकको हक हितका लागि र शैक्षिक क्षेत्रलाई व्यवस्थापन गर्नुपर्छ भन्ने मुद्दा लिएर म चाहिँ आन्दोलनको अग्रमोर्चामा खटिएको हो। मलाई कुनै किसिमको त्यस्तो प्रेसर, कुनै किसिमको धम्की, कुनै किसिमको त्यो आएन मलाई अहिलेसम्म।
जस्तो एउटा शिक्षा मन्त्री, पूर्व शिक्षा मन्त्री विद्या भट्टराईले त राजीनामै दिनुपर्ने अवस्था आयो, माग यति सम्बोधन गर्न सकिएन, 29 दिनदेखि आन्दोलित छन् सडकमा शिक्षकहरू भनेर ब्याग जाँदा रघुजी पन्त नयाँ मन्त्रीका रूपमा आउनुभयो, उहाँले पनि यो गम्भीरतापूर्वक लिन सक्नु भएन भन्ने हो तपाईँहरूको ठम्मै?
यस्तो छ, शिक्षकप्रति त हाम्रो सरकार त्यति गम्भीर देखिँदैन। हिजोदेखिबाट नै, हिजोदेखि आजसम्म शिक्षकप्रति सरकार गम्भीर छैन र जबसम्म शिक्षा क्षेत्रसँग सरकार गम्भीर हुँदैन देशको उन्नति सम्भव छैन। यहाँ के छ भने जति पनि सरकारमा हुनुहुन्छ, मैले आक्षेप लगाउन खोजेको होइन, जति पनि सरकारमा हुनुहुन्छ उहाँहरू कुनै न कुनै निजी विद्यालयसँग आबद्ध हुनुहुन्छ। त्यस कारणले गर्दा पनि जसरी सार्वजनिक विद्यालयको गुणस्तर खस्काउन पाएदेखि अनि हाम्रो चाहिँ व्यापार के हुन्थ्यो, फस्टाउँथ्यो। त्यस कारणले गर्दा मलाई त घरिघरि लाग्छ, यो मेरो व्यक्तिगत विचार पनि हो, यसै गरेर शिक्षकलाई कमजोर देखाउने, शिक्षकलाई दोष दिने, शिक्षकलाई गाली गर्ने, गलौज गर्ने, शिक्षकले पढाएनन् भन्ने र अन्ततगत्व गएर सामुदायिक विद्यालयलाई सिद्ध्याएर र शैक्षिक क्षेत्रलाई चाहिँ निजीकरण गर्न खोज्या हो कि पूर्ण रूपमा भन्ने मेरो व्यक्तिगत भनाइ बुझाइ पनि यो छ। त्यस कारणले गर्दा सार्वजनिक विद्यालयको सुधारका लागि विद्या भट्टराई होस् अथवा कुनै पनि शिक्षा मन्त्री किन नहोस्, उहाँहरू सकारात्मक हुनुहुन्न।
जस्तो तपाईँहरूलाई बेला बेला आरोप लाग्ने गरेको एउटा विषय,
र एउटा कुरा भन्दै गर्दा हामीले हाम्रा कारणले, शिक्षकका कारणले विद्या भट्टराईले राजीनामा दिनुभएको होइन। उहाँले चाहिँ सही कार्यकुशल गर्न सक्नु पर्यो नि त। एउटा चाहिँ जिम्मेवारी आइसकेपछि त्यो त्यत्रो आन्दोलन छ, 29 29 दिनसम्मको आन्दोलनलाई सही व्यवस्थापन गर्न सक्नु पर्यो। यसले के देखाउँछ, उहाँ चाहिँ कार्यगत रूपमै उहाँ असक्षम भएको कारणले राजीनामा दिनुभएको अथवा उहाँको पार्टीको अन्तर्द्वन्द्वका कारणले उहाँले राजीनामा दिनुभएको, शिक्षकका कारणले त्यो राजीनामा आएको होइन। यो हामी ठोकेर भन्न सक्छौँ।
जस्तो म्याम तपाईँहरूलाई त
होइन, म्यामले जुन निजी विद्यालय भन्नुभयो, मैले नि यो चाहिँ राम्रोसँग मैले अध्ययन गरेँ। मूल विधेयकमा के थियो रे भन्दाखेरि शिक्षा ऐन जारी हुने बित्तिकै निजी विद्यालयलाई गुठी अन्तर्गत सञ्चालन गर्ने तत्कालै भन्ने थियो। त्यसमा सत्तापक्षका सांसदहरूले नमानेको अवस्था र स्वयं शिक्षा मन्त्रीज्यूले पनि कतिपय माननीयहरूले मान्नुभएको छैन, यो सकिँदैन भनेर भन्नुभएको भन्ने कुरा पनि समाचारमा आएको थियो। र अन्त्यसम्म कुराहरू अब संसदीय उपसमितिमा छलफल सत्तापक्ष प्रतिपक्ष सबै हुनुहुन्छ होइन, छलफल हुँदै जाँदा र सुमनाजीहरू चाहिँ निजी विद्यालयलाई चाहिँ गुठीमा लानुपर्छ भन्ने र एमाले र काङ्ग्रेसका अधिकांश सांसदहरू गुठीमा लानु हुँदैन, कम्पनीमै राख्नुपर्छ भन्ने विषयमा पनि बिस्तारै लाने भनेर सहमति टुङ्गिएको भन्ने मैले सुनेको छु है। अन्तिम 15 गतेको हाराहारीमा 13 गतेतिर निजी विद्यालयको विषय पनि लगभग टुङ्गिएको अवस्था। अब इसिडीको कुरा अघि मैले जोड्दै थिएँ, किन जारी हुन सकेन। इसिडीका कर्मचारीहरूलाई शिक्षक मान्ने कि नमान्ने भन्ने विषयमा पनि धेरै सांसदहरूले शिक्षकै नमान्ने भन्नेतर्फ गएको र इसिडी कति वर्षको, 2 वर्षको गर्ने कुरामा भन्ने पनि सहमति भएको, त्यो त सकारात्मकै हो। किनभने जगै बलियो भयो भने पो घर बलियो हुने हो, नत्र त सामुदायिक विद्यालयमा त इसिडी 1 वर्षको यसो पिजी पढ्यो, एक कक्षामा गइहाल्यो।
हो पछि माथिल्लो तलब बलियो हुन्छ,
अब संस्थागततिर हजुरको 4 वर्ष पढ्छन् अनि बल्ल 1मा जान्छन् होइन। त्यो कारणले पनि एउटा भेरिएसन शिक्षाको गुणस्तरमा त्यो आएको देखिन्छ। र इसिडीका कुराहरू, अब यी कुरा हुँदाहुँदै पनि यी सबै कुराहरू मिल्दा पनि किन दर्ता हुन तपाईँको शिक्षा विधेयक किन संसदमा पेश हुन सकेन, यो आश्चर्यको विषय छ।
जस्तो म्यामले विषय उठाउनुभयो, यो सामुदायिक विद्यालयमा कार्यरत कर्मचारी होस् या शिक्षकहरूलाई के आरोप चाहिँ के लाग्ने गर्छ भने बेला बेला तपाईँहरू निष्पक्ष हुनुहोस्, स्वतन्त्र हुनुहोस्, भित्र जाने पार्टीगत रूपमा पार्टीको सदस्यता लिने, त्यसपछि आफै आन्दोलन तुहाउने प्रयास गर्ने, पार्टीको सदस्यता निष्पक्ष रूपमा छोडेर स्वतन्त्र शिक्षक हुनुहोस् न, तपाईँहरू आउनुहोस् न, त्यसपछि तपाईँहरूका माग सम्बोधन हुन्छ भन्ने किसिमका कमेन्टहरू आए, तपाईँहरूलाई विभिन्न खालका बेला बेला आरोप लाग्छ, त्यस्तो हो ठ्याक्कै?
हुन त हजुरको अब हुन त यस्तो हो कुरो, मेरो कुरा टुङ्ग्याउनुहोस्।
अब ठ्याक्कै यो के हो भने शिक्षकले राजनीति गरेका होइनन्, शिक्षक माथि राजनीति गरिएको हो, विद्यालयभित्र राजनीति गरिएको। विद्यालयलाई राजनीतिक दलका कार्यकर्ता भर्ती केन्द्र बनाइन्छ के। तपाईँहरूले यो कुरा बुझ्नु पर्यो। विद्यालय राजनीतिक दलका कार्यकर्ता भर्ती केन्द्र हो नि त। हामीले के भनिरहेछौँ, 19 थरीका शिक्षक होइन, हामीलाई एउटा एकै थरीका शिक्षक बनाउनुहोस्, एकद्वार प्रणालीबाट शिक्षक नियुक्ति गर्नुहोस् र यी 19 थरीका शिक्षकलाई व्यवस्थापन त गर्नु पर्यो नि त। फेरि आज लामो समयसम्म उनीहरूले योगदान त गरेका छन् नि त। त्यो भएर अहिलेको मूल्याङ्कन प्रणालीका आधारमा, अहिलेका परीक्षा प्रणालीका आधारमा शिक्षक सेवा आयोगबाट लिने परीक्षा प्रणालीमा यदि अहिलेका कार्यरत शिक्षकहरू योग्य ठहरिनुहुन्छ भने ठिक छ, पुरानालाई गलत त्यारै फाल्नुपर्छ भन्ने होइन, उहाँहरूलाई स्थायी गराउनुहोस्। यहाँ बाहिर एउटा भ्रम के छ, उनीहरूलाई स्वतः थाहै शिक्षकलाई स्वतः थाहै चाहियो भनेर यो शिक्षकहरूलाई कमजोर देखाउने, शिक्षकहरूलाई नङ्ग्याउने प्रयास गरिरहेको छ। हामीले स्वतः थाहैको मुद्दा कहिले मागेका छैनौँ, त्यो होइन, हामीले स्वतः थाहैको कुरा मागेकै छैनौँ।
सेवा सुविधा मात्रै चाहिने भन्ने किसिमको
अहिलेका परीक्षा प्रणाली अनुसार शिक्षकलाई जुन अहिले चाहिँ अस्थायी रूपमा कार्यरत शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई परीक्षा लिनुहोस्, त्यस पछाडि यदि उहाँहरू त्यो परीक्षा प्रणालीमा योग्य ठहरिनु भयो उहाँ शिक्षक हुनुहुन्छ। यदि त्यो परीक्षा प्रणालीमा उहाँहरू चाहिँ योग्यता पुर्याउन सक्नु भएन, उहाँहरूको योगदानलाई कदर गरेर गोल्डन ह्यान्डसेक दिएर उहाँहरूलाई बिदा गरौँ, नयाँलाई भित्र्याउँ भनेर हामीले भनिरहँदा के यो गलत हो त? तर राज्य चाहँदैन। किन चाहँदैन? यहाँ त चाहिँ कुन नेताका चाहिँ खल्तीबाट कसलाई स्कुलमा पठाउनु छ, निजीका नाममा, इसिडीका नाममा, राहतका नाममा। यहाँ त राजनीतिक दलका भर्ती केन्द्र विद्यालयलाई बनाइएको छ, राजनीतिक दलको चाहिँ कार्यस्थल बनाइएको छ विद्यालय, अनि शिक्षकलाई दोष दिन पाइन्छ?
कहाँ सरुवा गर्ने
त्यस कारणले गर्दाखेरि शिक्षकले राजनीति गरेका होइनन्, शिक्षक माथि राजनीति गरिएको हो। र अझै पनि शिक्षकलाई राजनीति हाम्रो वर्चस्व कायम गरिराखौँ भन्नका लागि उनीहरूलाई के गरिन्छ, स्थानीय तहमा पठाउने, अनि उनीहरूले हालीमुहाली गर्ने, उनीहरूको चाकडी गर्नेहरूलाई ठिक, उनीहरूको चाकडी नगर्नेलाई सिद्ध्याउने। नैसियतको अधिकार स्थानीय तहलाई भन्नुको आशय के हो? उनीहरू अझै पनि आफ्नो वर्चस्व कायम गर्न चाहन्छन्।
हो
त्यसैले तपाईँहरू राज्यलाई सुसूचित गर्ने निकाय हो, शिक्षकले राजनीति गरेको होइन। अझै पनि राजनीतिक दलका नेताहरू शिक्षकमाथि र विद्यालय क्षेत्रभित्र उनीहरू राजनीति गर्न चाहन्छन्। हामी यो पटक्कै चाहँदैनौँ।
भनेको शिक्षकहरूमाथि राजनीति भयो।
यो त यस्तो खालको देश हो कि हेर्नुहोस्, विधेयकमा सहमति जुटिसकेर संसदमा पेश हुँदाखेरि तिनवटा पदलाई बाहेक भनेर जाने देश हो यो। संसदबाट पास भइसक्यो।
समितिले सर्वसम्मत पारित गर्छ, कानुन कस्तो बनाउँदैछ थाहा हुँदैन
हजुर हजुर, संसदमा समितिमा छलफल भयो, भत्ता सत्ता पनि पचाए होइन, उपसमितिमा छलफल पनि जुट्यो। कर्मचारी विधेयक हेर्नुहोस् न होइन, तपाईँको गयो संसदमा गयो, प्रतिनिधि सभाले टेबल ठोकेर पास पनि गरे, कसैले पढेनन्, हो कि होइन?
हो, अथवा भन्ने शब्द एकाएक आयो
यस्तो खालको खेल हुने देश हो। त्यो भएर हाम्रो देशमा कहीँ न कहीँ कर्मचारी तन्त्र हाबी भएको देखिन्छ र तपाईँको स्थायी सरकार भनेको कर्मचारी नै हो। यी कर्मचारीले पनि यी नेतालाई घुमाइदिन्छन् होला क्या, कानुनमा यस्तो छ के रे हजुर भन्ने, जति पनि ऐनहरू तपाईँको पास हुन नदिने होइन, कानुनमा भएका छिद्र र प्वालहरूको प्रयोग गरेर जनतालाई चाहिँ दुःख दिइरहने खालको प्रवृत्ति त होइन भन्ने कुरा पनि एउटा गम्भीर प्रश्न चिन्ह हामी सबैमा उभिएको छ।
जस्तो अघि यहाँले होम सर समितिको कुरा गऱ्यौँ, हामीले समितिमा त्यो बैठकमा हेर्दा शिक्षा मन्त्रीले समय माग्नुभयो, तर त्यहाँको सभापति अमरबहादुर थापाले होइन यो तत्काल ल्याउनुपर्छ, तत्काल नै मेरो पनि यहाँ बदनाम हुँदैछ, यो गर्नुपर्छ भनेर उहाँले बुलन्द आवाज उठाइरहँदा शिक्षा मन्त्री नै त्यहाँबाट जानुभयो। समय चाहियो मलाई भनेर उहाँले भन्नुभयो, तर कति दिनको समय, 5 दिनको या एक हप्ताको भनेर भनिरहँदा यो आलचाल आलचालको जस्तो अवस्था देखेको छ। यसमा कसको स्वार्थ हो, के कारण, के स्वार्थ हो?
त्यहाँनिर चाहिँ
यसो हो सर, अब म निजी विद्यालय भएको हिसाबले म प्रष्ट रूपमा भनिदिउँ, खास यो अब शिक्षामा यो निजी विद्यालयहरूले व्यापारीकरण गरे, यो गरे त्यो गरे, मैले पहिल्यैदेखि पनि भन्दै आएको हो। म निजी विद्यालयको शिक्षक हो, किनभने यो बिग्रिएको तपाईँको जब विद्यालयहरूलाई कम्पनीमा लगियो नि, त्यसपछि प्रतिस्पर्धा बढी भयो, लगानीको नि प्रतिस्पर्धा बढी भयो, दुई नम्बरी पैसा पनि त्यहीँ ल्याउने खन्याउने होइन, त्यसलाई चाहिँ व्हाइट मनी बनाउने भन्ने खालका चलखेल भएका छन् भन्ने कुरा पनि विभिन्न सञ्चार माध्यमबाट र जनबोलीबाट हामी सुन्दै आएको अवस्था हो।
कमाउ धन्दामा लागे सिधा सिधा
त्यो भइसके पछाडि कसले ठुलो प्रतिष्ठाको हिसाबले कति महँगो विद्यालयमा गएर पढाउने त्यो प्रतिस्पर्धा भयो।
पढाउने, कसका छोराछोरी कहाँ पढ्ने,
अब महँगो विद्यालयमा पढाउनलाई त्यही अनुसारले आम्दानी गर्नु पर्यो। अनि त्यसपछि सार्वजनिक पद धारण गर्ने मान्छेले पनि भ्रष्टाचार गर्ने, ल प्रतिष्ठाको विषयलाई जोडेर त्यो हिसाबले गर्दाखेरि यो सबै बिग्रिँदै आएको हो। यसलाई कहीँ न कहीँबाट शिक्षा र स्वास्थ्यलाई व्यवस्थित लिएर जानुपर्छ, गरेर जानुपर्छ भन्ने हामी सबैको मान्यता हो र त्यो मान्यतामा म फेरि एकदम दृढ छु होइन।
अस्तिको समितिको बैठकलाई चाहिँ कसरी हेर्नु भएको छ, कसरी लिनु भएको छ?
समितिको बैठक त मैले अघि भने नि लगभग सहमति जुटेर पेस हुने भन्ने कुरा हो होइन। अब शिक्षा ऐन संसदमा पेस, विधेयक संसदमा पेस हुन्छ भन्ने खालको चाहिँ एउटा अपेक्षा थियो, तर त्यो हुन सकेन र यसमा चाहिँ नेपाली कङ्ग्रेसले अलिकति समय मागेको भन्ने कुरा चाहिँ प्रष्ट छ रूप भनेर भनेको कुरा चाहिँ मिडियामा आएको
काङ्ग्रेसलाई समय चाहियो। म्याम, यो विषय तपाईँले कसरी हेर्नुभयो समितिको बैठक?
यो विषय के हो भने जस्तै अस्ति मैले सुने अमरबहादुर थापा शिक्षा समितिका सभापतिले जुन कुरा भन्नुभयो र उहाँले मैले चाहिँ लक गरिसकेँ भन्ने कुरा पनि गर्नुभयो। यी हिजोका त्यत्रो त्यो 29 दिने आन्दोलन र कतिपय हाम्रो त्यो समितिमा भएका मान्यज्यूहरूले आन्दोलनका भरमा स्थापित गरिनु हुँदैन भन्ने कुरा गर्नुभएको छ नि। आज उहाँ चाहिँ संसदमा गएर उभिन सक्ने बनाउने कसले बनाएको त? त्यो आन्दोलनका भरमा स्थापित भएको कुरा होइन।
होइन, त्यो त भन्नु नै गलत हो। आन्दोलनले त व्यवस्था परिवर्तन हुन्छ होइन।
आन्दोलनका भरमा के स्थापित भएको छैन उहाँ? हिजो त्यत्रो आन्दोलन गरेर
62-63को आन्दोलनले
अनि
त्यत्रो सहमति गरेर ती सहमतिका बुँदामा टेक्दै नटेकिकन उहाँहरूले चाहिँ लक गऱ्यौँ भन्न सुहाउँछ? हिजोको सहमति कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? अनि अर्को चाहिँ आवधिक बढुवा, स्थायी शिक्षकको हकमा आवधिक बढुवा, के यो नाजायज कुरा हो र? आवधिक हिजो पनि भन्नुभएको छ 99% मुद्दा मिलिसकेको छ। एउटा चाहिँ आवधिक बढुवा रोकिएको हो, उहाँहरूका 100मा 100। एउटा शिक्षक प्राइमरी तृतीयमा छिरेको शिक्षक, मावि तृतीयमा छिरेको शिक्षक 22 वर्षसम्म एउटा बढुवा हुँदैन के? किन हुँदैन? शिक्षकको मूल्याङ्कन के भने यो पारदर्शी छैन। मूल्याङ्कन प्रणाली, कार्य सम्पादन मूल्याङ्कनलाई चाहिँ कसैले केर दिएका आधारमा अनि त्यस पछाडि ऊ बढुवा नहुने, अनि कसैका चाहिँ श्रीमती छोरी बुहारी बढुवा गर्न परेपछि अर्को चाहिँ रोल क्रममा बसेकाको केर दिने, अनि हाम्रो मूल्याङ्कन गर्नलाई अर्काको हातमा छोडिदिने, यो वैज्ञानिक भएन। वैज्ञानिक मूल्याङ्कन प्रणाली ल्याउनु पर्यो। अनि उहाँहरू के भन्नुहुन्छ, 90 अङ्क चाहिँ ल्याउनै पर्ने अरे, 90 अङ्क नल्याएको चाहिँ बढुवै नहुने अरे। त्यसो हो भने आफैले प्रश्न निकालेर आफैले मूल्याङ्कन गरेर आफैले जाँचेर ल्याएको प्रधानमन्त्रीले त 27 कि 28 अङ्क ल्याउनु भएको छ होइन र? त्यसो भए उहाँ योग्य कि अयोग्य? उहाँ कुन आधारमा कुर्सीमा बस्ने? त्यसो भएदेखि उहाँले त्यो छोड्नु पऱ्यो कि परेन? शिक्षकले 90 ल्याउनु पर्ने, यिनले 27 ल्याउँदा 28 ल्याउँदा पनि सरकारमा रहिरहन यिनीहरूको नैतिकताले सुहाउँछ। त्यस कारणले गर्दा यो आवधिक बढुवाको मुद्दा छोडेर यदि चाहिँ त्यो विधेयक लग हुन्छ भने त्यो ओइगा त त्यो लग हुनै सक्दैन। त्यो यदि त्यस्तो तरिकाले विधेयक आउनै पाउँदैन, हामी सडकमा सुत्न तयार छौँ, फेरि आउँछौँ।
मन्त्रीलाई चाहिँ किन समय चाहिरहेको होला? मन्त्रीज्यूले फेरि समयमा
उहाँले हस्ताक्षर गर्नु भएको छ नि त, हस्ताक्षर गरिसकेपछि यसलाई चाहिँ अब उहाँलाई त नै
अहिलेको निजी विद्यालयमा शिक्षा ऐन कस्तो छ म हजुरलाई भनौँ। तपाईँले पढि लेख्नुभयो, तपाईँ श्रीमान श्रीमती मिलेर एउटा तपाईँको बाल विकास खोल्ने मन्टेश्वरी स्वरोजगार गर्छु, दुई चारजना भाइ बहिनीलाई म रोजगार दिन्छु भन्नुभयो भने तपाईँले आफ्नो व्यवसाय सञ्चालन गर्नको लागि दुईवटा अर्को स्कुलको अनुमति लिनुपर्ने यस्तो खालको त छ।
हो रोजगार पनि दिन्छु,
भनेको यो स्वत शिक्षामा सिन्डिकेट होइन। त्यो भएर निजी विद्यालय होइन स्वीकृति दिनुपर्ने।
ए कसैको भर पर्नुपर्ने, कसैले गर भने पछाडि मात्रै गर्नुपर्ने।
तपाईँले होटल खोल्नुभयो, तपाईँले बासी र सडेको गडेको गलेका जति पैसामा बेच्दा नि भयो, अब अर्कोले म होटल खोल्छु भन्यो भने उहाँ तपाईँको अनुमति मैले लिनुपर्ने, यस्तो खालको ऐन छ निजी विद्यालयमा अहिलेको ऐनले
भनेको अझ फेरि सडकमा सुत्न तयार हो।
होइन। हेर्नुहोस् न, हामीले त आन्दोलनका लागि गरेको होइन। तपाईँहरूले के सोच्नु भएको छ? माग मुद्दा र शैक्षिक व्यवस्थापनका लागि हामीले आन्दोलन गरेको होइन।
हो। अब मैले यसलाई जोड्दैछु।
अनि आफ्ना माग मुद्दा र शैक्षिक व्यवस्थापन भएकै छैन भने अनि हामी चुप लागेर बस्छौँ त? यो चाहिँ ऐनका लागि होइन क्या, सम्पूर्ण राज्यको शैक्षिक व्यवस्थापन सहितको ऐन चाहिएको हामीलाई। अस्ति पनि भन्नुभएको छ विद्या भट्टराईले, तपाईँहरूले त एक थान ऐन माग्नु भएको हामी दिन्छौँ, उहाँले शिक्षा समितिमा भन्नुभएको छ। किनभने उहाँको त्यो मन्त्री आफ्नो अयोग्यताले मन्त्री पद छोड्नु भएको छ, त्यो प्रतिशोध अहिले शिक्षकलाई समितिमा शिक्षा समितिमा बसेर उहाँले पोख्नु भएको छ, त्यो हुन्छ। त्यस कारणले गर्दा हाम्रा माग मुद्दाहरू पटक पटक सहमति गर्ने, सहमति गरेर माग मुद्दाहरू कार्यान्वयन नगरिसकेपछि त्यो सहमति किन गर्ने?
खै त तपाईँहरू भुल भुलाइमा पर्नुभयो, घर फर्किनु भयो, यसपटक लगेरै जान्छु भन्नु भएन तपाईँले।
त्यो होइन। हेर्नुहोस्, विश्वास होइन, विश्वासको विकल्प छैन। सडकबाट लेखिने कुरा थिएन, विश्वासको विकल्प पनि थिएन।
हामीले के गर्ने? 29 दिनसम्म सडकमा बस्यौँ। अब हामीले ती विद्यार्थीहरूलाई त्यत्तिकै चटक्कै छोड्न मिल्थ्यो र? हामी त्यति गैर जिम्मेवार पनि छैनौँ। त्यस कारणले गर्दा सरकारले ठिक छ मिति तोकेको छ, यहाँभन्दा पहिलाका सहमतिमा मिति तोकिएका थिएनन्। मिति तोकेर हामी असार 15 सम्ममा तपाईँहरूलाई जसरी पनि दिन्छौँ भनेर दुईटा चाहिँ अहिलेका चाहिँ सत्ता साझेदार दुईटा पार्टीका सचेतकहरू शिक्षा मन्त्री सहित बसेर चाहिँ उहाँहरूले गृहमन्त्री सहित बसेर सहमति गरिसकेपछि अब हामीले कसलाई विश्वास नगर्ने? विश्वास नगरेर कुनै विकल्प छ हामीसँग?
तर विकल्प छैन, विश्वासै घात हुन्छ भने त्यसको विकल्प छैन।
हो, त्यसका लागि फेरि आउँछौँ। अब हामी के गर्ने त? यो किनभने यो शैक्षिक आन्दोलनहरू, पेसागत आन्दोलनहरू एकैचोटि झ्याप्पै सकिने विषय पनि होइनन्, यी निरन्तर चलिरहन्छन्। यदि छिटोभन्दा छिटो शिक्षकका माग मुद्दाहरूलाई सम्बोधन गरेर शिक्षा विधेयक आएन भने हामी पुनः सडकमा आउँछौँ, पक्का हुनुहोस् तपाईँहरू यो विषयमा।
फेरि सडकमा आउनुहुन्छ होम सर।
सरकारले र राजनीतिक दलका नेताहरूले शिक्षाको गुणस्तर विकासका लागि अलिकति भनौँ न जिम्मेवार तरिकाले अगाडि बढ्नुपर्ने हो, त्यो देखिँदैन क्या। त्यो हिसाबले गर्दाखेरि नै हो। अब
भनेको कुनै पनि राजनीतिक दल अहिले दुई ठुला दल छन् होइन, काङ्ग्रेस एमाले पहिलो र दोस्रो दल, उहाँहरू हुँदा पनि किन यो सम्बोधन गर्न नसक्या अथवा उहाँहरूले नै त्यो सिन्डिकेट अब जहाँ सकिन्छ त्यहाँ लैजाने भन्नेतर्फ हो?
मैले अघि जोडेँ नि त, मैले अघि जोडेँ नि, तपाईँले बासी खाना बेच्नुहुन्छ, मैले नजिकै होटल खोल्नु पर्यो भने तपाईँको स्वीकृति लिनुपर्ने कानुन छ क्या नि।
कसले छेक्या छ, कसले रोक्या छ?
यो तपाईँको संस्थागत विद्यालयमा पनि, संस्थागत विद्यालयको अनुमतिमा पनि भने उहाँहरूले जुन एउटा राज्यको शिक्षामाथिको जुन नियन्त्रण छ त्यो त कहाँ गुमाउन चाहनुहुन्छ त नि। त्यसको लागि त आन्दोलनै हो। अब आन्दोलनले परिवर्तन नहुने भन्ने कुरा होइन, फेरि आन्दोलनले व्यवस्थै परिवर्तन भइसकेका
ठुल्ठुला आन्दोलनहरू 46 सालको 62 विद्यार्थीहरू।
हामीले इतिहास हेरिसकेका छौँ। त्यो हो त कुरा।
अब अन्तिममा म्याम, जस्तो अहिले यो राजनीतिक घटनाक्रम अब शिक्षाबाट अलि टाढा आउँदाखेरि विभिन्न खालका उतार चढाव, दुई ठुला दल एक ठाउँमा छन् होइन, शिक्षकहरूका मागहरू अहिले पनि सम्बोधन हुन सकेका छैन। एउटा नयाँ दल आयो, रासपा नयाँ जन्मियो, अहिले उनको पार्टी सभापति जेलमा हुनुहुन्छ, यद्यपि उहाँहरूको हस्ताक्षर अभियान पनि चलिरहेको छ। अब तपाईँहरूको माग सम्बोधन गर्ने कसले चाहिँ गर्देला अथवा यही सरकारले गर्नेमा ढुक्क हुनुहुन्छ कि के छ? अघि पनि भन्नुभयो विश्वासको विकल्प छैन भनिरहँदा अब यो विश्वासमाथि घात भइरहँदा के छ, आशावादी हुनुहुन्छ नयाँ दलहरू नयाँ अनुहारहरू आइरहेका छन्?
यो हामीले आशा नगरेर हुँदै हुँदैन, आशा गरेर विश्वास गरेर नै हामीले सहमति गरेर गएका हौँ।
के 84 पर्खिनुपर्छ? उहाँले भने जस्तो शिक्षकहरू अब 84मै
होइन होइन, यस्तो छ, यो सरकारले विधेयक जारी गर्नुपर्छ, होइन भने अयोग्य हो। किनभने हामीले राज्य उहाँहरूलाई चाहिँ किन पठाएको, हामीले चुनावमा जिताएर किन पठाएको? उहाँहरूले आफ्नो गर्नुपर्ने काम गर्नु पर्दैन। 72मा संविधान जारी भएपछि 3 वर्षभित्रमा उहाँहरूले चाहिँ ऐन नियम कानुनहरू बनाउनु पर्ने हो कि होइन? 10 वर्ष भइसक्दा उहाँहरू बनाउनु त अयोग्य हो क्या? उहाँहरूलाई पदमा कसरी बसिरहन सुहाउँछ भने? जुन काम गर्नका लागि हामीले पठाएका छौँ त्यो कामै नगरिकन उहाँहरू बस्नुहुन्छ भने उहाँहरू अयोग्य होइन। यो राष्ट्रमाथिको धोका होइन, यो तपाईँ हाम्रो ट्याक्स छलेर बस्नु भएको होइन, उहाँहरू हाम्रो यो धोका होइन, राज्यलाई धोका होइन। आज चाहिँ शिक्षकलाई अयोग्य भन्दै गर्दा शिक्षकले पढाएका विद्यार्थीहरू त अन्तर्राष्ट्रिय बजारमा त खपिरहेका बिकिरहेका छन् नि त, अन्तर्राष्ट्रिय बजारमा उनीहरू प्रतिस्पर्धा गर्न सफल भएका छन् नि त। तर समस्या के हो यहाँ? उनीहरू चाहिँ यहाँको चाहिँ शिक्षा गुणस्तरहीन होइन कि यहाँको शिक्षा गरिखाने शिक्षा भएन, यहाँ टिकाउने शिक्षा भएन क्या। अब यो पोलिसी बनाउनु पर्यो नि त, त्यही अनुसारको पोलिसी ल्याउनु पर्यो। पोलिसी बनाउने काम शिक्षकको होइन, त्यो पोलिसी राज्यले बनाउनु पर्यो। शिक्षा युवाहरूलाई विद्यार्थीलाई यहाँ टिकाउने खालको शिक्षा विधेयक उहाँहरूले ल्याउनु पर्यो। यो समग्र राष्ट्रका हितका लागि छ, होइन भने पुनः फेरि हामी शिक्षकहरू आन्दोलनमा आउने वातावरण आशा छ। यो सरकारले अवश्य पनि हाम्रो शिक्षा विधेयक यथाशीघ्र चाहिँ जारी गराउँछ भन्नेमा हामी विश्वास छौँ।
भनेको 84मा केही हुन्छ? सरले अघि पनि जोड्नु भएको छ, अब निर्वाचनमा
यो होइन, यस्तो छ, अब 84कै यस्तो छ, 84कै कुरा अहिले हामीले नगरौँ, हामी शिक्षक हौँ।
होइन गुनासो पोखिरहनुहुन्छ तपाईँहरू पनि कुनै न कुनै पार्टीलाई त एउटा भोटर्सका रूपमा त।
होइन, विचारगत आस्था हुन सक्छ, विचारगत आस्था।
विद्यालयलाई नै व्यवस्थित गरेर लगेर चाहिँ गैर नाफामुखी तरिकाले लगेर अब संस्थागत विद्यालयका अझ कर्मचारीहरूका त धेरै समस्या छन्, ती कुराहरूलाई सम्बोधन गर्दै व्यवस्था।
ल ल, धन्यवाद।
धन्यवाद, ल तपाईँहरू संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
हस्।